नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ।
हालै सम्पन्न इन्डियन प्रिमियर लिग आइपिएल 2026 को उपाधि विजेता टोली कुन हो? रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबी। उपविजेता गुजरात टाइटन्स। खेल सञ्चालन मिति सन् 2026 मार्च 28 देखि मे 31। सहभागी टोली 10। Chennai Super Kings, Kolkata Knight Riders, Rajasthan Royals, Royal Challengers Bengaluru, Punjab Kings, Mumbai Indians, Sunrisers Hyderabad, Gujarat Titans, Delhi Capitals, Lucknow Super Giants. गत संस्करणमा पन्जाब किङ्सलाई हराउँदै पहिलो पटक आइपिएल उपाधि जितेको बेङ्गलुरुले यस पटक उपाधि रक्षा गर्दै इतिहास रचेको छ। आइपिएल इतिहासमा लगातार दुई पटक च्याम्पियन बन्ने बेङ्गलुरु तेस्रो टोली बनेको छ। यसअघि चेन्नाई सुपर किङ्सले सन् 2010 र 11 तथा मुम्बई इन्डियन्सले सन् 19 र 20 मा लगातार उपाधि जितेका थिए। Player of the match final Virat Kohli, player of the tournament र अरेन्ज क्याप विजेता Vaibhav Suryavanshi Rajasthan Royals, purple cap विजेता सर्वाधिक wicket Kagiso Rabada, emerging player of the season Vaibhav Suryavanshi, catch of the season Manish Pandey. प्रश्न नम्बर 2, हालै काठमाडौँमा सम्पन्न काभा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जित्यो? इरान। खेल सञ्चालन विक्रम 2083 जेठ 8 देखि 15, सन् 2026 मे 22 देखि 29। इरानले काजाखस्तानलाई 3-1 सेटले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि जितेको हो। घरेलु टोली नेपाल तेस्रो स्थानका लागि भएको खेलमा भारतसँग 3-1 ले पराजित हुँदै चौथो स्थानमा सीमित रहेको छ। प्रश्न नम्बर 3, विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो? मोफा मित्र। उद्घाटन विक्रम 2083 जेठ 12 गते। यस एप मार्फत प्रशासनिक झन्झट बिना नै विदेशमा रहेका नेपाली वा उनीहरूका आफन्तले सिधै सम्बन्धित देशको नेपाली दूतावासमा उजुरी र उद्धारको अपिल गर्न सक्नेछन्। एपले अत्यावश्यक एवं अप्ठ्यारो अवस्थामा समस्या समाधानका लागि डिजिटल पुलको काम गर्नेछ। नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? Colorado, America. सम्मेलनले 9 बुँदे कोलोराडो घोषणापत्र जारी गरेको छ। सम्मेलनमा 9 जना महिला स्रष्टालाई अनेसास नवरत्न साहित्य सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। सम्मानित हुने स्रष्टाहरू रेणुका सोलु नेपाल, रिजा प्रधान अस्ट्रेलिया, सीतादेवी बास्तोला डेनमार्क, सभी श्रेष्ठ Portugal, Sita Aryal America, Kamala Neupane America, Laxmi Shrestha America, Anna Steer America र विष्णु घले अमेरिका। सम्मेलनमा 100 भन्दा धेरै पुस्तक विमोचन गरिएको छ। साथै 140 भन्दा बढी साहित्यकारले आफ्नो रचना वाचन गरेका छन्। हरेक 2 वर्षमा प्रदान गरिने यो सम्मान तथा पुरस्कारको राशि 200 अमेरिकी डलर रहेको छ। प्रश्न नम्बर 5, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा विक्रम सम्वत 2083 जेठ 15 गते आर्थिक वर्ष 2083-84 को लागि कति राशिको बजेट प्रस्तुत गरियो? रु 21 खर्ब 24 अर्ब 34 करोड। यस बजेटको संक्षिप्त झलक। चालु तर्फ रु 12 खर्ब 70 अर्ब 58 करोड 59.8%, पुँजीगत तर्फ रु 4 खर्ब 31 अर्ब 10 करोड 20.3% र वित्तीय व्यवस्थापनतर्फ रु 4 खर्ब 22 अर्ब 64 करोड 19.9%। स्रोत व्यवस्थापन। राजस्व रु 14 खर्ब 5 अर्ब 31 करोड, वैदेशिक अनुदान रु 31 अर्ब 74 करोड, न्यून स्रोत रु 6 खर्ब 57 अर्ब, वैदेशिक ऋण रु 2 खर्ब 47 अर्ब 28 करोड, आन्तरिक ऋण रु 4 खर्ब 10 अर्ब, वित्तीय हस्तान्तरण। वित्तीय सामान्यीकरण अनुदान प्रदेश सरकार रु 61 अर्ब 50 करोड, स्थानीय तह रु 90 अर्ब 20 करोड। सम्पूरक अनुदान प्रदेश सरकार रु 4 अर्ब 60 करोड, स्थानीय तह रु 8 अर्ब 93 करोड। शेष अनुदान प्रदेश सरकार रु 3 अर्ब 82 करोड, स्थानीय तह रु 9 अर्ब 40 करोड। सशर्त अनुदान प्रदेश सरकार रु 39 अर्ब 72 करोड, स्थानीय तह रु 206 अर्ब 8 करोड। राजस्व बाँडफाँट प्रदेश र स्थानीय तहलाई हस्तान्तरण रु 1 खर्ब 75 अर्ब। यो बजेट आर्थिक वर्ष 82-83 को संशोधित बजेटको तुलनामा 25%ले बढी हो। बजेटका प्रमुख विशेषता र प्रावधान: 7% आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्य, मुद्रास्फीति 6% भित्र सीमित गर्ने, सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न चक्रिय कोषको व्यवस्था, राष्ट्रिय सेवक कर्मचारीको सुरु स्केलमा 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहन भत्ता समेत गरी 21% वृद्धि। मध्य प्रदेशमा मृगौला उपचार तथा ट्रामा सेन्टर स्थापना, स्वास्थ्य क्षेत्रमा कार्यरत नर्सिङ कर्मचारीको रात्रिकालीन भत्ता दोब्बर, सेयर बजारमा इन्ट्रा डे सर्ट सेल कारोबार सुरु गर्ने, दलित समुदायका बालबालिकाका लागि विशेष पोषण भत्ताको व्यवस्था, विक्रम सम्वत 2085लाई भिजिट नेपाल वर्ष र 2087लाई नेपाल आरोग्य वर्ष घोषणा, 283 थरी कच्चा मालवस्तुमा भन्सार दर घटाइने, सिउचाटारमा पहिलो एआई कम्प्युटर केन्द्र स्थापना, काठमाडौँ उपत्यकाको विकासका लागि भिजन 2040 सोभरेन वेल्थ फन्ड स्थापना, कालीगण्डकीमा शालिग्राम पथ निर्माण। कृषि पशुजन्य उत्पादनमा कम्तीमा 2 करोड लगानी गर्ने कृषकलाई 40% अनुदान, 31वटा निकाय खारेज गर्ने, 6 निकाय गाभिने, 18 निकाय पुनर्संरचना गर्ने, 360 वस्तुको उत्पादनमा लाग्ने अन्तशुल्क खारेज, सरकारी अस्पतालमा बालबालिकालाई क्यान्सरको निशुल्क उपचार, महिलाका लागि ब्लू बस सेवा, 11 तहको भन्सार दर 7 तहमा सीमित गर्ने, एक नागरिक एक डिजिटल प्रोफाइल, सुदूरपश्चिममा डाँफे रुट विकास गर्ने, 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बिमा, विकास आयोजनाका लागि छुट्टै सनसेट कानुन, आयकर छुटको सीमा दोब्बर, व्यक्तिगत आयकरको अधिकतम दर 10% घट्यो। प्रश्न नम्बर 6, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 24%, गैर कृषि क्षेत्रको योगदान 76%। आर्थिक सर्वेक्षण 2082-83 अनुसार विश्व अर्थतन्त्र र नेपालको आर्थिक वृद्धि दर विवरण तथ्याङ्क। विश्व आर्थिक वृद्धि दर सन् 2026 3.1%, विश्व मुद्रास्फीति 6%, नेपालको आर्थिक वृद्धि दर 3.85% 82-83 को अनुसार। व्यक्तिगत कुल गार्हस्थ्य उत्पादन अमेरिकी डलर 1513, प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलर 1535, प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आय अमेरिकी डलर 2044। कुल गार्हस्थ्य उत्पादनको संरचना आर्थिक वर्ष 2082-83 को विवरण र तथ्याङ्क। कुल गार्हस्थ्य उत्पादन रु 66 खर्ब 9 करोड, कृषि क्षेत्रको योगदान 24%, कृषि क्षेत्रको वृद्धि दर 1.58%, गैर कृषि क्षेत्रको योगदान 76%, गैर कृषि क्षेत्रको वृद्धि दर 4.54%। प्राथमिक क्षेत्रको हिस्सा 24.46%, द्वितीय क्षेत्रको हिस्सा 13.73%, सेवा क्षेत्रको हिस्सा 61.81%। प्रश्न नम्बर 7, आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल गार्हस्थ्य उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ? बागमती प्रदेश 36.7%। जिडिपीमा प्रदेशगत योगदान: बागमती 36.7%, कोशी 15.8%, लुम्बिनी 14.2%, मधेस 13.1%, गण्डकी 9%, सुदूरपश्चिम 7%, कर्णाली 4.2%। प्रश्न नम्बर 8, आर्थिक वर्ष 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्म 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ? आगामी 5 वर्षभित्र। प्रश्न नम्बर 9, विश्वकै ठूलो शालिग्राम मूर्ति कहाँ रहेको छ? जोमसोमस्थित कालीगण्डकी तट, मुस्ताङ। मूर्तिको उचाइ 22 फिट। उद्घाटन विक्रमसम्म 2083 जेठ 14 गते विशाल शालिग्राम मूर्तिको धार्मिक विधिपूर्वक उद्घाटन गरिएको छ। प्रश्न नम्बर 10, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमेन आरोही को हुन्? निलम पौडेल, 2083 जेठ 9 गते। प्रश्न नम्बर 11, सार्वजनिक संस्थाको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेको सार्वजनिक संस्था कति छन्? 27, 16वटा नोक्सानी र 2वटा बन्द अवस्थामा। प्रश्न नम्बर 12, नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन आवधिक योजनाले अगाडि सारेको हो? नवौं योजना। 13, आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ? 30%। विक्रमसम्म 2065 असारसम्म निजामती सेवामा महिलाको हिस्सा 12% रहेकोमा 2082 फागुनसम्म निजामती किताब खानामा दर्ता भएका 3 तहका सरकारी निकायमा कार्यरत महिला कर्मचारीको सङ्ख्या 30% पुगेको छ। प्रश्न नम्बर 14, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? नेपाल पिक। प्रश्न नम्बर 15, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? 2081-82 देखि 2086-87 सम्म। प्रश्न नम्बर 16, एजेन्टिक एआई भन्नाले के बुझिन्छ? न्यूनतम मानवीय निगरानीमा स्वतन्त्र रूपमा वातावरण बुझ्न, निर्णय लिन र बहुचरणीय कार्य पूरा गर्न सक्ने अर्ध वा पूर्ण स्वायत्त एआई प्रणाली। प्रश्न नम्बर 17, सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन्? केन्टन कुल, बेलायत। 52 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2026 मे 22मा 20औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। प्रश्न नम्बर 18 र आजका लागि अन्तिम प्रश्न, संसदको लोगो अङ्कित झण्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन्? मिङमा ग्याबु शेर्पा, मिङमा डेभिड। विक्रम 2083 जेठ 13मा उनले सो आरोहण गरेका हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध सांसद हुन्। उनको नाममा विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने विश्वकै सबैभन्दा कान्छो आरोहीको कीर्तिमान रहेको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।